सरकारले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि सोमबारबाट प्रतिनिधि सभामा छलफल सुरु हुँदैछ। त्यसअघि सरकारमा रहेका दलहरूले नीति तथा कार्यक्रमका पक्षमा उभिन सांसदहरूलाई निर्देशन दिएका छन्। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले संसदमा विपक्षी दलहरूले उठाउने विषयको प्रतिवाद गर्न निर्देशन नै दिएको छ। संसदीय दलको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको मर्यादा र अनुशासन कायम राख्दै प्रस्तुति प्रभावकारी बनाउन सांसदहरूलाई निर्देशन दिएका छन्। उनले विपक्षीहरूले विरोध गर्ने, गलत नियतले बोल्ने भएकाले तत्काल प्रतिवाद गर्न सक्ने गरी सांसदहरूले तयारी गर्न समेत भनेका छन्।
पोइन्टहरू साथीहरूले लेखेर ल्याउनु होला, बोल्ने बेलामा लेखेका पोइन्टमा बोल्नु होला, ताकि कुनै पोइन्ट नछुटोस्, नबिर्सियोस् भन्नका लागि लेखेर ल्याउँदा हुन्छ। त्यो लेखेर ल्याएको मुद्दा या त पुरा लेखेर ल्याउनु पर्यो, होइन भने त्यस मुद्दाको व्याख्या गर्ने गरी पोइन्ट टिपेर आउनु पर्यो। मुद्दाको व्याख्या गर्ने गरी स्पष्टताका साथ आउनु पर्यो। सिँगै वक्तव्य लेखेर ल्याए पनि हुन्छ। लेखेर ल्याएको वक्तव्यमा के हुन्छ भने ती तत्काल उठेका कुराहरूको जवाब दिन असहज हुन्छ। त्यति बेरै कता थप्नतिर लाग्ने, के गर्ने भन्ने कुरा हुन्छ। रेडिमेड मात्रै हुन्छ, पहिले नै लेखिएको मात्रै हुन्छ। ती तत्कालै उठेका कुराहरूको प्रतिवाद हामीले गर्नै पर्ने हुन्छ। फेरि तत्काल उठेको हरेक सांसदले तत्काल उठेका प्रश्नहरूको पनि या गलत कुराहरूको खण्डनमा पनि बोल्नै पर्ने हुन्छ।
दलको बैठकमा प्रधानमन्त्री ओलीले राष्ट्रसङ्घको मूल्य र मान्यतालाई केन्द्रीकृत गरी अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्ने नेपालको नीति भएको समेत बताएका छन्। नेपालले अवलम्बन गर्ने आन्तरिक र बाह्य नीतिहरू प्रष्ट र सही भएको भन्दै उनले नेपालले शान्तिको पक्षमा विश्वमाझ वकालत गर्ने समेत बताएका छन्।
हाम्रा आन्तरिक नीतिहरू र बाह्य नीतिहरू सबै सुस्पष्ट र सही छन्। हामी संयुक्त राष्ट्रसङ्घलाई अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबमा, विश्व अर्डरको हिसाबमा संयुक्त राष्ट्रसङ्घलाई केन्द्रभागमा राखेर संयुक्त राष्ट्रसङ्घको बडापत्र, मानवाधिकार घोषणापत्र र समानताका लागि र विकासका लागि हामीले समानता, शान्ति र विकासका लागि जुन अन्तर्राष्ट्रिय सम्झौता र अनुबन्धहरू गरेका छौँ त्यसप्रति दृढ रहँदै मुख्य रूपमा संयुक्त राष्ट्रसङ्घका मूल्यहरूलाई, मान्यताहरूलाई सर्वोपरि र केन्द्रभागमा राखेर हामी अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्छौँ।
यता शनिबारै बसेको नेपाली कांग्रेस संसदीय दलको बैठकमा समेत नीति तथा कार्यक्रमबारे छलफल भएको छ। छलफलका क्रममा सभापति समेत रहेका संसदीय दलका नेता शेरबहादुर देउवाले नीति तथा कार्यक्रमका पक्षमा धारणा राख्न सांसदहरूलाई निर्देशन दिएका छन्। यद्यपि कांग्रेस संसदीय दलको बैठकमा नीति तथा कार्यक्रमप्रति असन्तुष्टि समेत व्यक्त भएको थियो। तर संसदीय दलको बैठकले भने नीति तथा कार्यक्रमका पक्षमा बोल्न सांसदहरूलाई निर्देशन दिएको छ। कांग्रेसले चाहेका सबै कुराहरू समेटिएर आएकाले नीति तथा कार्यक्रमको समर्थन गर्ने निर्णय भएको प्रमुख सचेतक श्याम घिमिरेले बताएका छन्। बैठकले पार्टीका सांसदहरूलाई नीति तथा कार्यक्रममा सकारात्मक र रचनात्मक सुझाव दिँदै पक्षमा बोल्न पनि निर्देशन दिएको छ।
संसदीय दलको बैठकबाट हामीले खास गरी पाँचवटा बुँदामा निर्णय गरेका छौँ र एउटा शोक प्रस्ताव पारित गरेका छौँ। र मुख्य रूपमा हिजो प्रस्तुत भएको नीति तथा कार्यक्रमको विषयमा छलफल भयो र नीति तथा कार्यक्रममा धेरै कुराहरू समेटिएका छन् जुन राष्ट्रिय आवश्यकताहरू हुन् र ती आवश्यकताहरू हामीले पनि चाहेका कुराहरूलाई समेटेर आएको हुनाले त्यसलाई समर्थन गर्ने, नीति तथा कार्यक्रमलाई सकारात्मक र रचनात्मक सुझावहरूसहित त्यसको पक्षमा बोल्ने र त्यसलाई समर्थन गर्ने भन्ने एउटा निर्णय भएको छ।
सरकारका तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार संघीय संसदको संयुक्त बैठकमा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। अब सोमबारदेखि नीति तथा कार्यक्रममाथि छलफल गर्ने र अन्तिममा प्रधानमन्त्रीले जवाफ दिनेछन्। त्यसपछि बजेट पूर्वको छलफल सुरु हुनेछ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते संसदमा बजेट पेश हुनुपर्छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफले, काठमाडौँ।